एक मतले जित्छु जस्तो मलाई लाग्छ। एक मतले।
जगदीशले लोभ गर्यो कि भनेर मन्त्री भएको मान्छे सांसद हुने लोभ होइन। मेरो 3 महिना मन्त्री अझै बाँकी थियो, म मन्त्री पद छोडेर सांसद हुनको लागि तयार भएको छु।
एक मत नछुटाइदिनु होला। तपाईँले एक मत हाल्न बिर्सनु भयो, छुटाउनु भयो र हालिदिनु भएन भने एक मतले म हारेँ भने र राष्ट्रिय स्वतन्त्र पार्टी हार्यो भने यो देश हार्छ।
नम्बर क्षेत्रमा हामीलाई जो जगदीश खरेल आए पनि हामीलाई केही हुनेवाला छैन। हामी ढुक्कका साथ नेकपा एमाले जित्छ।
प्रस्तावक भीम उपाध्याय सर हुनुहुन्छ र मेरो समर्थक चाहिँ म सानो बेलादेखि अध्ययन गरेको विद्यालय शहीद धर्मभक्त स्कुलको मेरो प्रिन्सिपल हुनुहुन्छ रूपेन्द्र सर।
1 2 3 ललितपुर क्षेत्र नम्बर 1 2 3 1मा बुद्धरत्न महर्जन, यहाँ मेरो सभापति देखिराख्नु भएको छ, हेर्नुहोस्।
हामीले सङ्ख्याको बलमा हुने राजनीतिलाई त्यो चिर्दै हामीले चाहिँ जनताको पक्षको सरकार बनाउनु छ।
जगदीश खरेल हुनुहुन्छ यताबाट स्वतन्त्र पार्टीबाट भने उता एमालेबाट महर्जन उठ्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँ।
म झन्डा हल्लाको गाडीमा होइन कि जनताको घरमा जाँदैछु, त्यसैले लोभ होइन, यसलाई त तपाईँहरूले राम्रो गर्नु पर्यो, राम्रो गर्नुभयो भनेर।
भन्नको नारामा त 1 2 3 घन्टी भन्छ, 3 3 जे भने तापनि हुन्छ, तर 1 2 3 कुनै पनि क्षेत्रमा घन्टी बज्नेवाला छैन, ढुक्क भए हुन्छ।
अब यतिले मात्र गर्न नपुग्दो रहेछ, किनभने हामी सरकारमा हुँदाहुँदै पनि, हामी संसदमा हुँदाहुँदै पनि हामीले जेनजी आन्दोलन भोग्यौँ नि त, होइन? भनेपछि
त्यो कारणले गर्दाखेरि देश जलाउनेलाई होइन, देश बनाउनेलाई चाहिँ मत दिएर जिताउनु हुनको लागि चाहिँ सम्पूर्ण देशभरि नै नेकपा एमालेको जुन
स्वतन्त्र पार्टीले अब्बल संसदीय भूमिका निर्वाह गर्दा गर्दै पनि धेरै काम गर्न किन सकेनौँ भन्दा हामीसँग बहुमत थिएन, हामी 21 जना मात्र थियौँ। हामीले काम गर्ने धेरै प्रयास गऱ्यौँ, इमान्दार तरिकाले गऱ्यौँ।
लामो चाहिने होइन, लामो चाहिने होइन, हामीलाई हुन्छ।
यहाँ छैन हजुर।
अलिकति लोभ गर्नुभयो भन्ने आरोप लागेको छ क्या तपाईँलाई? अहिले मन्त्रीबाट राजीनामा दिएर सांसद उठ्ने भए तपाईँ किन नागरिक सरकारमा जानुभएको?
यो एउटा प्रश्नको जवाफ म दिइहाल्छु है, साह्रै राम्रो र महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। जगदीशले लोभ गर्यो कि भनेर मन्त्री भएको मान्छे सांसद हुने लोभ होइन। मेरो 3 महिना मन्त्री अझै बाँकी थियो, म मन्त्री पद छोडेर सांसद हुनको लागि तयार भएको छु। यो मेरो कारणले होइन कि म झन्डा हल्लाको गाडीमा होइन कि जनताको घरमा जाँदैछु, त्यसैले लोभ होइन, यसलाई त तपाईँहरूले राम्रो गर्नु पर्यो, राम्रो गर्नुभयो भनेर भन्नुहुन्छ भन्ने मलाई आशा छ।
त्याग भनौँ त्यसो भए।
त्याग नभनिहाल्नुहोस्, किनभने त्याग भनेको महान हुन्छ, तर मैले देशको लागि गर्नुपर्ने योगदान हो। मलाई सभापतिज्यूहरूले त आउनुपर्छ, अब योगदान गर्नुपर्छ भन्नुभयो, म आएँ र अब योगदानको बाटोमा अगाडि बढ्छु।
होइन, ललित
ए तपाईँहरूलाई भन्यो होइन,
घन्टी बज्ने
हजुर
1 2 3 ललितपुर क्षेत्र नम्बर 1 2 3 1मा बुद्धरत्न महर्जन, यहाँ मेरो सभापति देखिराख्नु भएको छ, हेर्नुहोस्। उहाँले जित्ने 1 2 3 निश्चित
होइन, कर्णाली भनिन्छ ललितपुर एकलाई कर्णाली भनिन्छ, जहाँ उपत्यकाका तीनटा गाउँपालिका छन्। अब जनताका कुरा गरौँ, म्यान्डेटका कुरा गरौँ।
हो। त्यही भएर त हामीले बुद्धरत्न महर्जनलाई छानेको, त्यही भएर अरूले त्यो बनाउन सक्दैन, बुद्धरत्न महर्जनले सक्छ।
त्यही कर्णालीलाई बनाउन आएको, त्यही कर्णालीलाई दुईमा त धर्म, कला, संस्कृति, सभ्यतादेखि लिएर सहरदेखि काठसम्मको क्षेत्र छ तपाईँको क्षेत्र भूगोल।
अब होइन, त्यो त दुईमा त बुद्धरत्न महर्जन हुनुहुन्छ, जगदीश खरेल छ, उहाँको एउटा भनाइ छ, दुईमा दुईजना सांसद छ।
विकासका कुराहरू छन्।
के समस्या भयो र?
ललितपुर जिल्लाले
मतान्तरले विजय हुनुभएको, फराकिलो मतले यहाँ विजय हुनुभएको थियो। यसपटक यहाँ दोहोरिँदै हुनुहुन्छ ललितपुर 3बाट। यहाँको उम्मेदवारी अब चाहिँ के का लागि रहन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमै जाने प्रतिबद्धतासहित प्रधानमन्त्रीलाई उम्मेदवारकै अगाडि सारेर चाहिँ अगाडि गइरहँदाखेरि चाहिँ यहाँको उम्मेदवारी किन र के का लागि?
अघिल्लो पटक गरेका धेरै बाचाहरू पुरा गर्न बाँकी छ। कार्यकाल बिचमै छुटेको हो र यो कार्यकाल पुरा गर्नको लागि, बाचाहरू पुरा गर्नको लागि आफ्नै सरकार बनाएर प्रदेशमा स्थानीय र सङ्घमा पनि हस्तक्षेप गर्न मिल्ने गरी हामीले जनताको पक्षमा काम गर्नको लागि है।
के के बाँकी जस्तो लाग्यो तपाईँलाई जुन?
विशेष मैले सधैँ भन्ने गरेको छु, स्वास्थ्य नीतिमा सुधार गर्नुपर्नेछ, व्यथितिहरू छ। मेरो मुख्य प्राथमिकता भनेकै राजनीतिमा आउनु भनेकै स्वास्थ्य क्षेत्र सुधार गर्नको लागि हो मुख्य प्राथमिकता। दोस्रो महिला उद्यमशीलता र महिलाको एउटा सशक्तिकरणको लागि भयो, युवा सशक्तिकरणको विषयहरू छन् होइन। त्यसै गरिकन अब न्यायका कुराहरू छन्, सुशासनका कुरा छन्, भ्रष्टाचार विरुद्ध जुन हामीले कदमहरू चाल्नुपर्नेछ। यसमा चाहिँ हामीले गत कार्यकालमा के महसुस गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब्बल संसदीय भूमिका निर्वाह गर्दा गर्दै पनि धेरै काम गर्न किन सकेनौँ भन्दा हामीसँग बहुमत थिएन, हामी 21 जना मात्र थियौँ। हामीले काम गर्ने धेरै प्रयास गऱ्यौँ, इमान्दार तरिकाले गऱ्यौँ, अब्बल पनि छौँ, सक्षम छौँ, तर सङ्ख्या पुगेन। त्यसैले म आम नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई म अनुरोध गर्न चाहन्छु, देश तथा विदेशमा रहनुभएका सबैले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मनबाटै अपनाएर खुलेरै एकदम निर्धक्क भएर भोट हाल्नुहोला। हामीले सङ्ख्याको बलमा हुने राजनीतिलाई त्यो चिर्दै हामीले चाहिँ जनताको पक्षको सरकार बनाउनु छ। हस्, नमस्कार।
जस्तै इमान्दार छु भन्नुभयो, यो रासोपाको हिजोदेखि चाहिँ सामाजिक सञ्जालमा चाहिँ पैसा तिरेर भारी रकम तिरेर मात्रै रासोपाको उम्मेदवार बन्न पाइन्छ भन्ने यहाँको व्यापक आलोचना भइरहेछ। कसरी इमान्दारिता भयो? पैसा दिने अनि उम्मेदवार बन्ने इमान्दारिता हुन्छ?
चुनाव नजिकै हुँदाखेरि विभिन्न यो तिगडमहरू आउँछन् होइन। अब यो अपोनेन्टहरूले पनि विभिन्न कसरी खसाल्ने, कसरी विरोध गर्ने भन्ने किसिमका स्क्यान्डल्सहरू आउँछन्।
यहाँको पार्टीबाट पनि आएको छ त्यो कुरा,
त्यही त स्क्यान्डल्सहरू आउँछन्, त्यसलाई चाहिँ तपाईँहरू जस्तो जिम्मेवार मिडियाकर्मीले प्रमाणसहित मात्र पत्याउनु होला भन्न चाहन्छु। धन्यवाद। मेरो प्रस्तावक भीम उपाध्याय सर हुनुहुन्छ र मेरो समर्थक चाहिँ म सानो बेलादेखि अध्ययन गरेको विद्यालय शहीद धर्मभक्त स्कुलको मेरो प्रिन्सिपल हुनुहुन्छ रूपेन्द्र सर है त। उहाँले सधैँभरि मलाई सिकाउनु भयो, राम्रो बाटो देखाउनु भयो है। भीम सरको पनि है। जाउँ। हस्।
लामो चाहिने होइन, लामो चाहिने होइन, हामीलाई यति छ।
अघिल्लो पटक पुरा गर्न पाउनु भएन कार्यकाल, यो पटक पुरा होला भन्ने अपेक्षा तपाईँको अभियसली हुने नै भइहाल्यो। जनताहरूको प्रतिक्रिया के पाइराख्नु भएको छ तपाईँ मनोनयन गर्दा अथवा त्यहाँभन्दा पहिला चाहिँ के भन्नुभएको छ जनताहरू?
यस्तो छ, आम नागरिकले, नेपाली जनताले तपाईँ एकजना मात्र जितेर पुगेन, अब देशभरिबाट घन्टी चुनाव चिन्ह बोक्ने जहाँ जहाँ उम्मेदवार उठ्नु भएको छ त्यहाँ त्यहाँ हामी जिताउँछौँ, तपाईँहरू बहुमतको सरकार बनाउनुहोस् र काम गर्नुहोस् भनेर उहाँहरूले खबरदारी पनि गर्नुभएको छ, विश्वास र आशा पनि दिनुभएको छ, जिम्मेवारी फिल भएको छ।
तोसिमा कार्कीलाई भोट चाहिँ किन हाल्ने, ठ्याक्क पारिदिनुहोस्।
यस्तो छ, हामीले युवाको प्रतिनिधित्व गर्छौँ। नवयुवा पुस्ताले जुन जेनजी विद्रोह गरेर, जेनजी आन्दोलन गरेर क्रान्तिमा छातीमा गोली थाप्न तयार हुनुभयो, क्रान्तिको लागि भनौँ, शान्तिको लागि होइन, सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा उहाँहरूको अभिभावकत्व गर्दै र उहाँहरूलाई साथ दिँदै हामीले त्यस्तो खालको रक्तपात आन्दोलन फेरि पनि गर्न नपरोस्, देशमा सुशासन समृद्धि कायम गर्न सकियोस् भनेर हामीले जुन राष्ट्रिय स्वतन्त्र पार्टी आजभन्दा 3 वर्ष अगाडि गठन भएर 21 जना हामी निर्वाचित भएर आयौँ। अब यतिले मात्र गर्न नपुग्दो रहेछ, किनभने हामी सरकारमा हुँदाहुँदै पनि, हामी संसदमा हुँदाहुँदै पनि हामीले जेनजी आन्दोलन भोग्यौँ नि त होइन। भनेपछि त्यति मात्रै अपुग रहेछ। जेनजीलाई पनि समेटेर अब नयाँ सरकार चाहिँ गठन गर्नुपर्छ, थप जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ हामीलाई फिल भएको छ। गत कार्यकालमा धेरै बाचाहरू गरिएको थियो, केही पुरा भयो, केही अधुरा रहे, कार्यकाल पनि अधुरै रह्यो। त्यो कारणले त्यसलाई पुरा गर्नु छ र पुरा गर्दाखेरि थोरै सङ्ख्याले होइन, बहुमतले अझै बलियो भएर गर्नु छ। धन्यवाद।
जस्तो अघिल्लो पटक 31,000 जति मत ल्याउनु भयो तपाईँले, धेरै ठुलो भारी मात्रामा जित ल्याउनु भयो। यो पटक तपाईँको आकलन के छ, कति मत ल्याउनुहुन्छ? अघिल्लो पटकको कायम राख्नुहुन्छ कि बढाउनुहुन्छ?
मैले चाहिँ एक मतले जित्छु जस्तो मलाई लाग्छ।
एक मतले।
एक मतले भनेको मतलब म एक मतले हार्नु हुँदैन भन्न चाहन्छु। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र ललितपुरमा हुनुभएका सम्पूर्ण मलाई माया गर्नुहुने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने, यो देशलाई साँच्चीकैको नेपाल युवाको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा जनताको लागि उभिएको सरकार देख्न चाहनुहुन्छ भने एक मत नछुटाइदिनु होला। तपाईँले एक मत हाल्न बिर्सनु भयो, छुटाउनु भयो र हालिदिनु भएन भने एक मतले म हारेँ भने र राष्ट्रिय स्वतन्त्र पार्टी हार्यो भने यो देश हार्छ।
ललितपुर 1 2 3 मा घन्टी बज्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ।
हजुर,
रासोपाले टिकट दिने बेलामा नयाँ आएको पुरानो सङ्गठन गरेका साथीहरूलाई चाहिँ पाखा लगाएर नयाँ आएका भर्खर नवप्रवेशीहरूलाई टिकटमा प्राथमिकता राख्यो भन्ने व्यापक असन्तुष्टि ललितपुरका थुप्रै कार्यकर्ताहरूमा देखिरहेछ।
हस्, नमस्कार।
त्यो कार्यकर्ताको बिजेको मन, दुखेको मनलाई चाहिँ कसरी मलमपट्टि लगाउनुहुन्छ डाक्टर साहब?
होइन, मैले हिजै मात्र पनि आफ्नै सामाजिक सञ्जालबाट पनि सम्बोधन गरेको थिएँ। अहिले यो देशलाई जिताउनु पर्ने स्थिति छ। देशलाई जिताउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक भनिएका शक्तिहरूलाई सँगै लिएर हिँड्नको लागि केही केही सम्झौताहरू गरेको छ, केही केही अभिभावकत्व लिएको छ र त्यसलाई आत्मसात गरेर अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण हाम्रा घन्टे मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। आकाङ्क्षी धेरै हुन्छन्। 79 सालमा हजुरको हामीले 165वटा क्षेत्रमा जम्मा 132वटा क्षेत्रमा मात्र उम्मेदवार पाएका थियौँ।
हो,
कतिलाई त हामीले आउनुहोस् न, नागरिकता लिएर आउनुहोस् न, उम्मेदवार बनिदिनुहोस् न भन्नु परेको थियो। समानुपातिको सूचीमा पनि राख्न गाह्रो स्थिति थियो। तर आज प्रत्येक क्षेत्रमा हामीसँग 10-12 जना जति आकाङ्क्षी उम्मेदवार हुनुहुन्छ, तर टिकट त एकजनाले पाउने हो नि त, होइन? यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरूले, आकाङ्क्षी उम्मेदवारहरूले आत्मसात गरेर, संयम रहेर, धैर्य रहेर देशको पक्षमा उहाँहरू चाहिँ पार्टीसँग उभिनुहुन्छ र जसले टिकट पाउनु भएको छ उहाँलाई इमान्दार भएर सहयोग गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। अब यो सबैले टिकट पाउँदैन, प्रदेश निर्वाचन बाँकी नै छ, स्थानीय निर्वाचन बाँकी नै छ। हामीलाई 36,000 प्लस त जितेका उम्मेदवारहरू चाहिएको छ, बुझ्नुभयो नि?
अघिल्लो पटक जित्नुभयो, स्वास्थ्य राज्यमन्त्रीसम्म बन्नुभयो, अघिल्लो पटक स्वास्थ्य राज्यमन्त्री बन्नुभयो।
हस्, नमस्कार। हजुर, नमस्ते।
यतातिर नेकपा एमालेका कार्यकर्ताहरू हुनुहुन्छ भने यतातिर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ जगदीश खरेल हुनुहुन्छ यताबाट स्वतन्त्र पार्टीबाट, भने उता एमालेबाट महर्जन उठ्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ यो निर्वाचन आयोगको गेट अगाडि छौँ हामी। दिदी नमस्कार।
नमस्कार।
ललितपुर 1 2 3 घन्टी बज्छ टिन टिन भन्दैछन्, के भन्नुहुन्छ?
भन्नको नारामा त 1 2 3 घन्टी भन्छ, टिन टिन जे भने तापनि हुन्छ, तर 1 2 3 कुनै पनि क्षेत्रमा घन्टी बज्नेवाला छैन, ढुक्क भए हुन्छ।
भनेको अब एमाले ललितपुरको क्षेत्र नम्बर 1 2 3 सबै एमालेको हातमा हुन्छ।
एकदम निश्चित छ, हामी त्यसमा ढुक्क छौँ।
जगदीश खरेल, तोसिमा कार्की हुनुहुन्छ, तपाईँहरूको प्रतिनिधि को हुनुहुन्छ?
हाम्रो क्षेत्र नम्बर 2 मा योभन्दा पनि अगाडि सांसद हुनुभएको प्रेम महर्जन हुनुहुन्छ। उहाँ यहीँको, उहाँ टुरिस्ट होइन, यहीँको लोकल, यहाँ विकास निर्माणका काममा आम जनता माझ लोकप्रिय हुनुभएको व्यक्तित्व हाम्रो नेकपा एमाले उठाएको छ। 2 नम्बर निश्चित छ। नम्बर क्षेत्रमा हामीलाई जो देश खरेल आए पनि हामीलाई केही हुनेवाला छैन। हामी ढुक्कका साथ नेकपा एमाले जित्छ। अब ललितपुर 3 नम्बर क्षेत्रमा तोसिमा कार्की आउनु भएको छ, उहाँदेखि पनि हाम्रो नेकपा एमाले यति पनि डर छैन। किनकि भने
पहिला त तोसिमा कार्कीले त पहिला एमाले त भित्तामै पुर्याएको होइन र, कति मत अन्तरले जित्नु भएको थियो।
हावाहुरी आएको बेलामा भित्तामा पुग्यो होला, आफ्नो ठाउँमा छ। तर अहिले जुन तोसिमा कार्की आइसकेपछि यो जुन अहिले जुन समयमा चाहिँ उहाँले गर्नुभएको काम कारबाहीको आधारमा 3 नम्बर क्षेत्रको जनताले नजिकबाट मूल्याङ्कन गरेका छन्। त्यो कारणले गर्दाखेरि हामीलाई उहाँहरूसँग कुनै पनि डर छैन। नेकपा एमाले जित्छौँ हामी
भनेपछि अब सूर्यको रापले घन्टीको टिन टिन फुटालिदिने हो,
एकदम एकदम। यसपालि ललितपुर 1, 2, 3 नम्बर क्षेत्रमा नेकपा एमाले आउँछ।
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा के भन्नु, आम यो अब यो हजुरको कुन च्यानल, यो ओटिभी च्यानल मार्फत के भन्छु भनेदेखि वास्तवमा राष्ट्रवादी पार्टी नेकपा एमाले हो, राष्ट्रियताको पहरेदार नेकपा एमाले हो। आम नेपाली जनतालाई चाहिँ एकदम हाम्रो नेकपा एमालेको नेतृत्वले गरेका हरेक यो सामाजिक सञ्जालको हुटुटीमा लाएर भन्दा पनि एमाले के कस्ता काम गरेका छन् त्यो कुरा बुझेर नेकपा एमालेलाई अहिले यो देश जलाउने र बनाउने दुई पार्टी बिचको कम्पिटिसन हो यो। त्यो कारणले गर्दाखेरि देश जलाउनेलाई होइन, देश बनाउनेलाई चाहिँ मत दिएर जिताउनु हुनको लागि चाहिँ सम्पूर्ण देशभरि नै नेकपा एमालेको जुन जानुभएको छ प्रतिनिधिहरू, उहाँहरूलाई जिताउनुको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। दिदी, एमाले देशको मुहार फेर्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
100% एमाले गरेका ऐतिहासिक कामहरू हेर्नुभयो भने एमाले मुहार फेर्छ भन्ने स्पष्ट छ। अबको निर्वाचन भनेको यो देशको अराजक तत्त्वको विरुद्ध राष्ट्रियताको लागि, स्वाधीनताको लागि एमाले हो। तमाम जनताहरू भ्रममा हुनु जरुरी छैन, यो देशको मुहार फेर्ने मात्र एमाले हो।
1 2 ललितपुर क्षेत्र नम्बर 1 2 3 घन्टी बज्छ टिन टिन भन्दैछन् त।
यो सबैको गलत छ। 1 2 3 सूर्य लाल किल्ला ललितपुर जिल्ला नेकपा एमाले जिन्दाबाद।
जिल्ला एमाले अब बहुमत पक्कै ल्याउँछ,
एमाले बहुमत ल्याएर यो देशको सर्व उत्कृष्ट पार्टी र चाहिँ सर्वोच्च शक्ति एमाले देखाउँछ। सबै जनताहरू एमाले मय भएको छ, देश आज चुनावमय भएको छ। सारा जनताको अनुसार यहाँ गलत भरम फैलाएर जे राजनीति गरेछ तिनीहरूको विरुद्धमा यो राष्ट्रिय स्वाधीनताको पक्षमा, सामाजिक न्यायको पक्षमा एमाले मैदानमा उत्रेछ। एमाले त्यो स्पष्ट देखाउनेछ अबको संविधानमा, संसदमा। त्यसले गर्दाखेरि तपाईँ सबै नेपाली जनताहरूलाई एमालेको सूर्यको राप र तापमा अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।
सूर्यले अब घन्टी फुटालिदिने हो।
अरूको हामीलाई मतलब छैन, हामी राष्ट्रिय एकताको पक्षमा, राष्ट्रियताको पक्षमा हामी छौँ। अरू झिना मसिनाको बारेमा हामीलाई कुरा गर्नु छैन।
म सबिन कुमार खड्का, ललितपुर क्षेत्र नम्बर 3 को उम्मेदवारी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट।
हजुरको उम्मेदवारिता दिनुको कारण?
मेरो उम्मेदवारी दिनुको कारण चाहिँ नि मेरो पार्टीले जुन मुद्दा बोकेको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर मेरो अध्यक्ष राजेन्द्र लिङ्देनले बोल्नु भएको छ र अहिले भर्खरै देशको परिस्थिति जेनजीको परिवर्तन पश्चात देशले राज संस्था र हिन्दू राष्ट्र माग भएको र 80% जनताले चाहिँ नि राज संस्था खोजिरहेको अवस्थामा मैले चाहिँ नि मेरो उम्मेदवारी दिनुपर्छ भन्ने लागेर मैले मेरो आफ्नो उम्मेदवारी।
जोजोलपा दाइ, जोजोलपा।
24 गतिको आन्दोलन पछाडि कसलाई घाटा भएको छ भने नेकपा एमालेलाई भएको छ। तपाईँ नेकपा एमालेको उम्मेदवार हुनुहुन्छ। नेकपा एमालेप्रति आम जनताको विश्वास चाहिँ कम भएको अवस्थामा यहाँको उम्मेदवारी किन र के का लागि?
म भदौ 23 पछिको चाहिँ समग्र 23 र 24लाई चाहिँ नेकपा एमालेलाई घाटा भएन कि नेकपा एमालेलाई फाइदा भएको छ। हिजो एक खालका मान्छेहरू चाहिँ नेकपा एमाले लामो समय सरकारमा बसिरहँदाखेरि चाहिँ नेकपा एमालेका गतिविधिका बारेमा चाहिँ जुन नकारात्मक चाहिँ कुराहरू त्यति मिडियाका बिच ल्याइन्थे, आज जेनजी के हो र नयाँ आएको पुस्ता के हो भन्ने कुरा चाहिँ आज एक खालको चाहिँ उहाँहरू पनि प्रष्ट हुनु भइसकेको छ। त्यसैले नेकपा एमालेलाई भदौ 23 र 24 पछिको चाहिँ आन्दोलनले घाटा होइन कि फाइदा पुऱ्याएको छ।
जस्तै योभन्दा अगाडिको निर्वाचनको मत परिणाम हेऱ्यो भने तोसिमा कार्कीले झन्डै 18,000 भन्दा बढी मतान्तरले उहाँले विजय हुनुभएको छ।
हजुर,
यसपटक तपाईँले जित्ने आधार चाहिँ के हो?
उहाँ तोसिमाजीको चाहिँ कुरा के हो भनेर भन्दाखेरि त्यति बेला माओवादी र चाहिँ काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ एलायन्स थियो। त्यो एलायन्सको बिचमा चाहिँ नेपाली काङ्ग्रेसको धेरै मत चाहिँ तपाईँको तोसिमाजी जहाँ नयाँ फेस हुनुहुन्थ्यो, एउटा टेस्टेड गर्नुपर्छ भन्ने चाहिँ हुनुहुन्थ्यो र आज उहाँ टेस्टेड पनि भइसक्नुभयो, तर जनताको बिचमा नराम्रोसित टेस्टेड हुनुभयो। किनभने आज यो 3 नम्बर क्षेत्रका मान्छेले तोसिमाजी होइन कि सन्दन थापा जो सामाजिक कार्यमा निरन्तर रूपमा लागिरहेको छ, एउटा युवा, आज पार्टीले पनि सन्दन थापालाई यही सामाजिक काम गर्ने सधैँ यो मेरो चाहिँ पार्टीप्रतिको वफादार, निरन्तरता, क्रियाशीलता र आम जनताको बिचमा काम गर्ने भावले पार्टीले बताएर नै मलाई गरेको छ। र मेरो जित्ने आधार के हो भनेर भन्दा म ललितपुर जिल्लामा उत्कृष्ट सामाजिक कार्यकर्ता हो, चाहे म धेरै सङ्घ संस्थाहरूसित आबद्ध पनि छु। म धार्मिक चाहे चाहिँ धार्मिक सङ्घ संस्थाहरू होस्, चाहे खेलकुदका क्षेत्रहरूमा होस्, चाहे रोजगारी दिने कुरामा होस्, चाहे फर्मुला व्यवस्थापन गर्ने कुरामा होस्, यस्ता यी धेरै कुराहरूले चाहिँ एउटा म त्यससित प्रत्यक्ष रूपमा चाहिँ लागेर चाहिँ मैले कार्य गरिरहेको छु। यी चाहिँ मेरा जित्ने आधार हुन्। त्यसैले नेकपा एमाले अर्को कुरा, यो मुलुक र समृद्धिको सपना नेकपा एमाले देखेको छ। त्यसैले आम जनताले चाहिँ नेकपा एमालेको यो समृद्धि र सुखी नेपालीको जुन सपना देखेको छ त्यसलाई साकार पार्नको लागि मलाई प्रतिनिधित्व पार्टीले मलाई गराउनु भएको छ, त्यसलाई चाहिँ म साकार पार्नेछु।